नमस्कार विद्यार्थी भाइ बहिनीहरू, म तपाईहरुलाई आज मेन्सुरेसन अन्तर्गतको प्यारामिड र कम्बाइन्ड सोलिडका प्रश्नहरू र त्यसको सोल्युसन लिएर उपस्थित भएको छु। हामीलाई मेन्सुरेसनबाट एसईईमा टोटल गरेर जम्मा 13 मार्क्सको क्वेसन हामीलाई सोध्ने गर्दछ र त्यसमा हामीलाई एउटा क्वेसन प्यारामिडको हुन्छ, त्यसै गरी अर्को क्वेसन चाहिँ हामीलाई कम्बाइन्ड सोलिडको सोध्ने गर्दछ र कहिलेकाहीँ हामीलाई कस्ट एस्टिमेसनको पनि क्वेसनहरू सोध्ने गर्दछ। त्यसमा म तपाईहरुलाई आज चाहिँ प्यारामिडको बारेमा जानकारी प्रदान गर्न लागिरहेको छु। विशेष गरी प्यारामिड चाहिँ कस्तो देखिन्छ त भनेर हामीले सबैभन्दा सुरुमा त्यो फेज जान्नुपर्ने हुन्छ। हामीले क्लास 10मा चाहिँ, क्लास 9मा चाहिँ हामी ट्रायङ्गुलर प्रिजम, ट्रायङ्गुलर प्यारामिडहरूको बारेमा चर्चा गर्छौँ भने यहाँ चाहिँ हामी स्क्वायर बेस प्यारामिडको बारेमा चाहिँ पढ्छौँ र त्यो चर्चा गर्छौँ। स्क्वायर बेस भन्ने बित्तिकै यो बेसमा स्क्वायर हुन्छ र त्यसको वरिपरि चाहिँ के हुन्छ त भन्दा यसरी ट्रायङ्गुलर सर्फेस हुन्छ। यो ट्रायङ्गुलर सर्फेस भयो, यो पनि ट्रायङ्गुलर सर्फेस हुन्छ। यसरी टोटल गरेर चाहिँ प्यारामिडमा 4 ट्रायङ्गुलर सर्फेसहरू हुन्छ है, 1 2 3 4 गरेर 4 फेसेसहरू हुन्छ। र यो बेसमा चाहिँ हाम्रो के भयो त भन्दा स्क्वायर भयो है, स्क्वायर भयो अनि 4 फेसेसहरू चाहिँ हाम्रो ट्रायङ्गुलर सर्फेस हुन्छ है। अब यसैलाई चाहिँ हामीले 3D मा बनाउने हो भने कस्तो हुन्छ त भन्दाखेरि यो यस्तो खालको देखिन्छ है। यो चाहिँ यसरी हाम्रो ट्रायङ्गुलर जान्छ हैन, हो नि, यसरी ट्रायङ्गुलर जान्छ र यस्तो खालको बनिन्छ है। यो चाहिँ यही चारवटा ट्रायङ्गुलर फेस चाहिँ यो माथि ल्याउने, यसलाई पनि ल्याउने र यसलाई पनि लाने र यसलाई पनि लगेर एकै ठाउँमा यो पोइन्टमा एकै ठाउँमा चाहिँ यसलाई जोइन गरिदिने हो भने यो चाहिँ हाम्रो यस्तो खालको चाहिँ के बन्छ त भन्दा प्यारामिड बन्छ है। अब प्यारामिडमा हामीले सबैभन्दा सुरुमा बुझ्नुपर्ने कुरा के छ भने प्यारामिडमा हामीले सबैभन्दा सुरुमा बुझ्नुपर्ने कुरा भनेको हामीलाई यो प्यारामिड दिएको छ, यसरी हामीलाई प्यारामिड दिएको छ भने प्यारामिडमा हामीले बुझ्नुपर्ने चाहिँ के हुन्छ त भन्दा ए, जसलाई हामी बेस लेन्थ अफ बेस भन्छौँ, त्यसै गरी एल बुझ्नुपर्ने हुन्छ, यसलाई हामी स्ल्यान्ट हाइट भन्छौँ एललाई। र अर्को बुझ्नुपर्ने कुरा हामीले के हुन्छ भने एच हुन्छ, जसलाई हामी भन्छौँ भर्टिकल हाइट। यति हामीले बुझ्नुपर्ने हुन्छ है त। अब यो प्यारामिडमा हामीले बेस कुन हो अनि लेन्थ अफ बेस कुन हो, स्ल्यान्ट हाइट कुन हो र भर्टिकल हाइट कुन हो भनेर बुझ्नुपर्ने हुन्छ है त। यो हाम्रो जुन यति यो बेस छ, यो बेसमा हाम्रो स्क्वायर बेस छ, यो चाहिँ हाम्रो स्क्वायर भयो है। यसको लेन्थ भनेको चाहिँ यो, यो, यो र यो, यो अल साइड त के हुन्छ स्क्वायरमा कोइल हुन्छ नि त है। त्यही भएर यो चाहिँ हामी बेस, यसलाई ए माने, यसलाई पनि ए, यसलाई ए, यसलाई ए, जुनलाई माने पनि हुन्छ है। यो चाहिँ लेन्थ अफ बेस, बेसको लेन्थ भयो है त, बेसको लेन्थ भयो भने स्ल्यान्ट हाइट भनेको चाहिँ छड्के उचाइ हो क्या यसको, यो यस्तो, यो चाहिँ छड्के भयो है। यो चाहिँ हाम्रो के भयो त स्ल्यान्ट हाइट भयो भने भर्टिकल हाइट भनेको चाहिँ यसको ठाडो उचाइ, यो यहाँ मिड पोइन्टबाट यसको हाइट कति छ है, यो चाहिँ हाम्रो के भयो त भर्टिकल हाइट भयो। यसलाई चाहिँ हामी एचले डिनोट गर्छौँ। यो चाहिँ हाम्रो के भयो, लेन्थ अफ बेस भयो है। अब हामीले यहाँनिर बुझ्नुपर्ने अर्को कुरा, सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि हामीले यहाँ बुझ्नुपर्ने भनेको एउटा ल्याटरल सर्फेस एरिया जसलाई हामी एलएसए भन्छौँ, अर्को टोटल सर्फेस एरिया जसलाई हामी टिएसए पनि भन्छौँ, र अर्को भोल्युम है त। Lateral surface area, total surface area र भोल्युम। ल्याटरल सर्फेस एरिया निकाल्नको लागि हामी 2AL गर्छौँ। टोटल सर्फेस एरिया निकाल्न हामी A square plus 2AL गर्छौँ भने भोल्युम निकाल्न हामी 1/3 A square H गर्छौँ है त। त्यसको लागि चाहिँ हामीले ल्याटरल सर्फेस एरिया 2AL कसरी हुन्छ त भन्ने कुरा हामीले बुझ्नको लागि चाहिँ जस्तो हाम्रो ट्रायङ्गुलर सर्फेसेसहरू त चारवटा हुन्छ। हामीलाई कहिलेकाहीँ 1 मार्क्समा चाहिँ नलेजको क्वेसनमा हामीलाई के सोध्ने गर्दछ भने how many faces are there in square base pyramid भनेर सोध्छ हामीलाई, कतिवटा फेसेस हुन्छ प्यारामिडमा भन्यो भने यतापट्टिको ट्रायङ्गुलर फेसेसहरू चारवटा अनि यो चाहिँ बेसको फेस गरेर जम्मा पाँचवटा फेसेसहरू हुन्छ। तर हामीलाई क्वेसनले कहिलेकाहीँ चाहिँ how many triangular faces are there in pyramid भनेर भन्यो भने चाहिँ ट्रायङ्गुलर चाहिँ कतिवटा हुन्छ, मैले अघि फिगरमा बनाएको थिएँ, चारवटा हुन्छ ट्रायङ्गुलर चाहिँ है, त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ। अब यो 2AL चाहिँ कसरी आयो भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ है। जस्तो फोर फेसेस हुन्छ अनि ट्रायङ्गलको एरिया भनेको हामीलाई के थाहा छ भन्दाखेरि हाफ बेस इन्टु के हुन्छ, हाइट हुन्छ होइन। यो चाहिँ ट्रायङ्गलको एरिया भयो, एरिया निकाल्ने। अब हाम्रो जम्मा कतिवटा हुन्छ त ट्रायङ्गुलर फेस भन्दा चारवटा हुन्छ है। फोर इन्टु एउटाको हाफ बेस इन्टु हाइट होइन त। फोर भयो इन्टु हाफ छँदैछ, बेस जसलाई हामी एले डिनोट गर्छौँ होइन, एच भनेको यो ट्रायङ्गलको यो हाइट भनेपछि यो स्ल्यान्ट हाइट हो, यसलाई हामी एलले डिनोट गर्छौँ भनेपछि टू टू जा फोर कति आयो त 2AL आयो है। यसरी चाहिँ ल्याटरल सर्फेस एरिया निकाल्ने फर्मुला कसरी आउँछ त भन्दाखेरि हाफ बेस इन्टु हाइट ट्रायङ्गलको भयो, चारवटा ट्रायङ्गल हुन्छ, सो इन्टु फोर गर्दाखेरि चाहिँ हाम्रो के भयो त यसरी 2AL आउँछ है। अब हामीले ल्याटरल सर्फेस एरिया र टोटल सर्फेस एरियामा छुट्याउनु पर्ने कुरा के हुन्छ भने ल्याटरल सर्फेस एरिया सबैभन्दा धेरै विद्यार्थी कन्फ्युजन हुने ठाउँ भनेको यही हो है त। ल्याटरल सर्फेस एरिया भनेको चाहिँ चारवटा वरिपरिको सर्फेस भयो, हाम्रो ट्रायङ्गुलर सर्फेस भयो भने टोटल सर्फेस एरिया भनेको चाहिँ lateral surface area plus area of base है त। यानि कि यसमा चाहिँ ल्याटरल सर्फेस एरियामा चाहिँ यो चारवटा वरिपरिको ट्रायङ्गलको मात्रै एरिया निकालिएको हुन्छ भने टोटल सर्फेस एरियामा चाहिँ यो बेस पनि जोडिएको हुन्छ है। त्यही भएर हाम्रो lateral surface area plus area of base होइन, एरिया अफ बेस यदि हुँदाखेरि चाहिँ के हुने हो त टिएसए हुने हो नि त होइन। ल्याटरल सर्फेस एरियाको फर्मुला अघि हामीलाई थाहा भयो 2AL हुँदो रहेछ। एरिया अफ बेस भनेपछि त बेसमा त हाम्रो स्क्वायर छ नि त, यो त स्क्वायर बेस प्यारामिड हो, स्क्वायर छ भनेपछि स्क्वायरको एरिया निकाल्ने फर्मुला के हुन्छ एल स्क्वायर, जहाँ चाहिँ हामी एललाई ए मानेको छौँ भने चाहिँ के हुन्छ ए स्क्वायर। यसरी ए स्क्वायर प्लस के हुन्छ त 2AL हुन्छ है। अब विद्यार्थीहरू सबैभन्दा धेरै कन्फ्युज हुने नै हाम्रो के हो त भन्दा एलएसए टिएसएमा कन्फ्युज हुन्छ है त। यसलाई चाहिँ हामीले एकदम धेरै विचार गर्नुपर्ने हुन्छ। अब हामीले यहाँनिर अर्को सबैभन्दा मोस्टली याद गर्नुपर्ने कुरा के हो भने ल्याटरल सर्फेस एरिया र टोटल सर्फेस एरियामा हामी स्ल्यान्ट हाइटलाई युज गर्छौँ है। एल भनेको त स्ल्यान्ट हाइट हो नि त, छड्के उचाइ। स्ल्यान्ट हाइटलाई युज गर्छौँ भने हामी भोल्युम निकाल्न चाहिँ भर्टिकल हाइटलाई युज गर्छौँ। यति कुरा चाहिँ हामीले दिमागमा राख्नु पर्यो। LSA, to calculate LSA TSA we have to use slant height, to calculate the volume of pyramid we have to use vertical height. यति कुरा चाहिँ थाहा हुनु पर्यो है त। हामी एउटा प्रश्नको सोल्युसन गरौँ है त। यो चाहिँ हाम्रो रिडमोर पब्लिकेसनको चाहिँ हामीलाई प्यारामिड अन्तर्गतको टप 10 क्वेसन कलेक्सन अन्तर्गतको चाहिँ क्वेसन नम्बर 3 रहेको छ। यहाँ चाहिँ हामीलाई स्ल्यान्ट हाइट कसरी निकाल्ने अनि टोटल सर्फेस एरिया कसरी निकाल्ने भन्ने कुरा चाहिँ हामी यहाँ फाइन्ड आउट गर्न सक्छौँ। The diagram alongside is a tent of pyramid shape with square base. Each side of the base is 32 meter and height of the pyramid is 12 meter भनेर हामीलाई दिएको छ। अब हामीलाई एउटा प्यारामिड दिएको छ है, हामीले यसरी बुझ्नु पर्यो। प्यारामिड दिएको छ र यो प्यारामिडको के दिएको छ त भन्दाखेरि यो चाहिँ स्क्वायर बेसमा छ। Each side of the base is 32 meter भनेपछि लेन्थ अफ बेस हामीलाई दिएको छ 32 मिटर है, यहाँदेखि यहाँसम्म हामीलाई दिएको छ। अनि हामीलाई अर्को के दिएको छ त भन्दा height of the pyramid. Height भनेपछि हामीलाई यहाँ स्ल्यान्ट हाइट भनेको छ छैन। हाइट मात्रै भन्यो भने हामीले के बुझ्नु पर्यो, त्यो भर्टिकल हाइट हो भन्ने बुझ्नु पर्यो है त। हामीलाई यो हाइट दिएको छ, यो चाहिँ हाम्रो के हो त भर्टिकल हाइट हो। यो चाहिँ कति दिएको छ 12 मिटर दिएको छ है। हाम्रो यस्तो छ figure. Which formula is use to calculate the area of triangular faces भनेको छ है। ए नम्बरमा ट्रायङ्गुलर फेसेसको एरिया निकाल्न कुन फर्मुला युज गरिन्छ भनेको छ। ट्रायङ्गुलर फेसेस भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो, वरिपरिको चारवटा ट्रायङ्गुलर फेसेस जसलाई हामी के भन्छौँ ल्याटरल सर्फेस भन्छौँ है। ल्याटरल सर्फेस भनेपछि ल्याटरल सर्फेस एरिया निकाल्ने फर्मुला भनेर सोध्यो नि त हामीलाई होइन। The area of triangular faces भन्ने बित्तिकै ट्रायङ्गलको फेसेस निकाल्ने फर्मुला भनेपछि त्यो के हो त ल्याटरल सर्फेस एरिया भन्ने बुझ्नु पर्यो है। Lateral surface area, to calculate lateral surface area we have to use the formula 2AL होइन त। हामीले यसरी बुझ्नु पऱ्यो है। अब बी नम्बरमा फाइन्ड the slant height भनेको छ।
सबैभन्दा इम्पोर्टेन्ट कुरा है, यो चाहिँ बेसिक कुरा पनि छ। हामीले यहाँ चाहिँ कहिलेकाहीँ हामीलाई स्ल्यान्ट हाइट दिन्छ, भर्टिकल हाइट निकाल्नुपर्ने हुन्छ। कहिलेकाहीँ हामीलाई भर्टिकल हाइट दिन्छ, स्ल्यान्ट हाइट निकाल्नुपर्ने हुन्छ। कहिलेकाहीँ हामीलाई स्ल्यान्ट हाइट र यो लेन्थ अफ बेस दिन्छ, भर्टिकल हाइट निकाल्नु भनेर सोध्छ। कहिलेकाहीँ हामीलाई भर्टिकल हाइट दिन्छ, लेन्थ अफ बेस दिन्छ, स्ल्यान्ट हाइट निकाल्नु भनेर सोध्छ है। हामीले यहाँ विशेष गरी ध्यान पुर्याउनु पर्यो के त भन्दा हामीलाई यहाँनिर के दिएको छ, ए दिएको छ है। यो चाहिँ हाम्रो ए हो नि त होइन, ए हो, base of length of base. अनि हामीलाई भर्टिकल हाइट दिएको छ भनेपछि स्ल्यान्ट हाइट निकाल्नु पर्यो हामीले है। क्वेसनले हामीलाई यो कति हुन्छ यो निकाल भनेर भनेको छ है। यो चाहिँ स्ल्यान्ट हाइट हो नि त, एल स्ल्यान्ट हाइट हो। अब हामीले यहाँ मेनली फोकस गर्नुपर्ने कुरा है, हामी फर्मुलालाई नै डिराइभ गरेर पनि गर्न सक्छौँ, अथवा भएन भने हामी पाइथागोरस थ्योरमबाट पनि यसलाई फाइन्ड आउट गर्न सक्छौँ है त। त्यसो हुँदाखेरि यहाँ एउटा ट्रायङ्गल बनाइदिने, यो 90 डिग्री हुन्छ। हामीले यहाँदेखि यहाँसम्म के बुझ्नु पऱ्यो भने नि, यो 32 भएपछि यो चाहिँ जहिले पनि हाम्रो के हुन्छ त, हाफ हुन्छ कि यसको। यति 32 भएपछि यो त यसको कति हुने भयो त, आधी हुने भयो नि त। यो चाहिँ हामीले कहिल्यै बिर्सिनु हुँदैन है। भनेपछि यो चाहिँ हाम्रो ए बाई टू हुन्छ होइन। ए बाई टू भनेको चाहिँ कति त भन्दा 32 बाई कति टू भनेको कति आउँछ, 16 आउँछ है। यो चाहिँ हाम्रो 16, अनि यो चाहिँ हाम्रो के हुन्छ, 12। अब यहाँ त हाम्रो के छ भन्दा यस्तो खालको एउटा ट्रायङ्गल आयो नि त है यहाँभित्र। यो चाहिँ हाम्रो 16 भयो, यो चाहिँ हाम्रो 12 भयो है। अब हामी इजिली छुट्याउन सक्छौँ। यो चाहिँ हामीलाई ट्रिगोनोमेट्रीमा पनि काम लाग्छ, त्यही भएर मैले तपाईँहरूलाई चाहिँ यो चाहिँ पाइथागोरस थ्योरमबाटै गरिदिन आँटेको हो। हाइपोटेनियस भन्ने बित्तिकै हामी यो बुझ्छौँ हाम्रो हाइपोटेनियस है। यहाँ हामीलाई रेफरेन्स एङ्गल नदिएपछि हामी पर्पेन्डिकुलर र बेस जुनलाई माने पनि हुन्छ है। यसरी हामी गर्न सक्छौँ। भनेपछि यहाँ के के दिएको छ हामी गिभनमा फर्स्टमा लेखौँ है त। हामीलाई हाइट अफ प्यारामिड हामीलाई 12 मिटर दिएको छ है। लेन्थ अफ बेस हामीलाई दिएको छ 32 मिटर है। अब हामी यहाँ के गरौँ, एकर्डिङ टु पाइथागोरस थ्योरम है। यो बेला चाहिँ हामीले फिगर नेसेसरी बनाउनै पर्ने हुन्छ है। फिगर चिटिक्कै हामीले फिगर बनायौँ भने हामीलाई राम्रो है। के हुन्छ, H square equals to P square plus B square हुन्छ है। हाइपोटेनियस भनेको कति छ त, त्यही निकाल्नु पर्ने छ नि त। यो हाइपोटेनियस यो नै हाम्रो स्ल्यान्ट हाइट हो नि त है। हाइपोटेनियस यसलाई हामी एलले डिनोट गरौँ न होइन। पर्पेन्डिकुलर 12 को स्क्वायर, बेस 16 को स्क्वायर है। 32 राख्न पाइँदैन है, 16 त्यसको आधी राख्नुपर्छ। त्यसो भए स्ल्यान्ट हाइट स्क्वायर उता गएर रुट हुने भयो नि त है। ल हामी निकालौँ है त। यहाँ 12 को स्क्वायर 16 को स्क्वायरबाट हाम्रो कति आउँछ भन्ने कुरो निकाल्नु पऱ्यो है हामीले। अब 12 को स्क्वायर भनेको 144 प्लस 16 को स्क्वायर भनेको जम्मा हाम्रो 400 आउने भयो है। ल यो चाहिँ 400 आउने भयो है त। यो 400 भनेको स्क्वायर अफ कति, 20 को स्क्वायर हो नि त है। सो एल हाम्रो कति आउने भयो त, 20 मिटर है। लेन्थ हाम्रो कति आउने भयो, 20 मिटर, सरी लेन्थ होइन, हाम्रो एल भनेको चाहिँ के हो त भन्दाखेरि स्ल्यान्ट हाइट चाहिँ आउने भयो हाम्रो 20 मिटर है त, 20 मिटर। ल अब हामीलाई फेरि के निकाल्नु भनेर सोधेको छ भने find the total surface area है त। सी नम्बरमा टोटल सर्फेस एरिया भनेको चाहिँ के हुन्छ त, मैले अघि नै फर्मुला लेखाइदिएको छु है, 2AL। यो भनेको lateral surface area plus area of base होइन, ए स्क्वायर हुन्छ। ल 2 इन्टु ए भनेको चाहिँ 32 है त। एल भनेको चाहिँ जस्ट we found कति, 20। ए स्क्वायर भनेको कति, 32 को स्क्वायर है त। यति गर्दाखेरि चाहिँ हाम्रो कति आउने भयो त, टोटल सर्फेस एरिया आउने भयो है। ल त्यसो हुँदा 2 इन्टु 32 इन्टु 20 गरौँ है, 1280। यो चाहिँ हाम्रो 1280 प्लस यहाँ हामी स्क्वायर अफ 32 गरौँ है त, 1024 प्लस 1280 कति आयो, 2304 मिटर स्क्वायर होइन। एरिया भन्ने बित्तिकै हाम्रो स्क्वायरको युनिटमा हुन्छ नि त। यसरी हाम्रो टोटल सर्फेस एरिया चाहिँ कति आयो त, 2304 आयो है त।
अब हामीले चाहिँ अर्को कुरा बुझ्नुपर्ने के छ भने यहाँ यो पाइथागोरस थ्योरम युज गर्नको लागि चाहिँ हामीलाई चाहिँ अलिकति कन्फ्युजन भयो भने है, हामीले अघि के गरेको थियौँ त भन्दा h square equals to p square plus b square गरेको थियौँ नि त होइन। हो, यो चाहिँ हामीलाई कन्फ्युजन भयो भने एच भनेको स्ल्यान्ट हाइट भयो, स्ल्यान्ट हाइटको स्क्वायर है। अब पर्पेन्डिकुलर भनेको अघि हामी यसलाई मानेको छौँ, यसलाई यो भनेको हाइट हो, भर्टिकल हाइट है। बेस भनेको यो बेस है, यो बेस अघि मैले के भनेको छु चाहिँ आधी हुन्छ नि त होइन, ए बाई टूको होल स्क्वायर। यसरी हामी फर्मुलालाई यसरी h square plus a by टूको square गरेर फर्मुला बनाएर गर्न पनि सक्छौँ है। तर आउन चाहिँ हामीलाई यसैबाट आएको h square equals to p square plus b स्क्वायरबाटै आएको हो। र यो चाहिँ हाम्रो h square equals to p square plus b square चाहिँ हाम्रो ट्रिगोनोमेट्रीमा पनि युज हुने भएको कारणले गर्दाखेरि मैले तपाईँहरूलाई यसैबाट सिकाइदिएको है त। ठिक हो, अर्को क्वेसन हेरौँ है त। Question number 5. In the given figure, the area of triangular surfaces of the square base pyramid is 544 centimeter square and the length of the side of base is 16 centimeter. हामीलाई length of the side of base दिएको छ 16 centimeter अनि यसको triangular surface को एरिया दिएको छ हामीलाई 544 centimeter है। हामीले बुझ्नुपर्ने कुरा यहीँ छ है, यही दुईटामा छ। How many edges are there in the figure? यो फिगरमा कतिवटा एजेसहरू छन् अनि find the slant height of the given pyramid and find the volume of the given pyramid भनेर हामीलाई दिएको छ। भनेपछि हामीले अब यहाँ के दिएको छ भन्ने कुरा चाहिँ हामीले सबैभन्दा सुरुमा बुझ्नुपर्ने हुन्छ है त। गिभन हामीले लेखिहाल्नुपर्ने हुन्छ। हामीलाई के छ त भन्दा the area of triangular surfaces भनेपछि ट्रायङ्गुलर सर्फेसको एरिया भन्ने बित्तिकै के हो त? मैले अगाडि नै भनेको छु, ल्याटरल सर्फेस एरिया हो है। त्यो चाहिँ हामीलाई कति दिएको छ? 544 दिएको छ। अनि हामीलाई लेन्थ अफ बेस, जस्तै हामी एले डिनोट गर्छौँ है, length of base A equals to कति दिएको छ? 16 सेन्टिमिटर। यो चाहिँ 544 सेन्टिमिटर स्क्वायर दिएको छ। अनि लेन्थ अफ बेस हामीलाई कति दिएको छ? 16 सेन्टिमिटर दिएको छ है। अब यति नै छ हामीलाई गिभन दिएको है त। How many edges are there in the given figure? Edges भनेको चाहिँ यो किनारा कतिवटा छ यो हामीले बुझ्नु पर्यो है। यो ट्रायङ्गलमा एउटा, दुईटा, तिनवटा है, चारवटा, त्यो भइहाल्यो। अनि तल पाँचवटा, छवटा, सातवटा, आठवटा, यो चाहिँ एजेस भयो है। भनेपछि हामी ए नम्बरको आन्सरमा के लेख्न सक्ने रहेछौँ भन्दा there are 8 edges in the given pyramid, यति भन्न सक्यौँ है। बी नम्बरमा के भनेको छ? Find the slant height. ल, यो स्ल्यान्ट हाइट निकाल भनेको छ, यसको छड्के उचाइ है, यो स्ल्यान्ट हाइट निकाल भनेको छ होइन। ल, अब हामीलाई अर्को के दिएको छ? यो 16 दिएको छ अनि स्ल्यान्ट हाइट दिएको छ। हामीलाई भर्टिकल हाइट पनि दिएको छैन। दुईवटा नभएपछि हामी h square equals to p square plus b square formula युजै गर्न सकेनौँ। किन? हामीलाई कि हाइपोटेनियस दिएको हुनु पऱ्यो कि बेस दिएको हुनु, दुइटै दिएको हुनु, एच र बी दिएको भने पी निकाल्न सक्छौँ, पी र बी दियो भने एच निकाल्न सक्छौँ। तर दुइटै नदिँदा हामी निकाल्न सक्दैनौँ। यो कन्डिसनमा त के गर्ने त भन्दा यो गिभनलाई नै हामी युज गर्नु पऱ्यो कि दिएकै कुरालाई। भनेपछि हामी लेटरल सर्फेस एरियाको फर्मुला त हामीलाई थाहा छ नि त है। हामीलाई के थाहा छ भन्दा 2AL equals to कति हुन्छ? 544। 2AL भनेको ल्याटरल सर्फेस एरिया हो नि त। 2 इन्टु ए कति छ? 16। एल स्ल्यान्ट हाइट छैन है, ए निकाल्नु छ 544। 16 टू छ कति? 32 L equals to कति? 544। L equals to 544 divided by कति? 32। 544 divided by 32 गर्नु पऱ्यो है त हामीले। 544 divided by 32, 544 divide by 32 गर्दाखेरि कति आयो? 17 है। यति गर्दाखेरि चाहिँ स्ल्यान्ट हाइट हाम्रो कति आउँदो रहेछ त? 17 सेन्टिमिटर। यो चाहिँ हाम्रो 17 सेन्टिमिटर आउँदो रहेछ है। हामीले बुझ्नु पऱ्यो। अब हामीलाई अर्को सी नम्बरमा के भनेको छ? Find the volume of the pyramid. मैले अगाडिकै तपाईँहरूलाई अगाडिकै उसमा के भनेको छु भिडियोमा भने find the volume of the pyramid. भोल्युममा चाहिँ हामी 1/3 a square h गर्छौँ नि त है। 1/3 एच भनेको कुन हो? भर्टिकल हाइट। भनेपछि भोल्युम निकाल्न हामीलाई के चाहिन्छ? भर्टिकल हाइट चाहिन्छ। हामीसँग त स्ल्यान्ट हाइट छ। सो भर्टिकल हाइट कसरी क्यालकुलेट गर्ने त? अब यही अघिकै हाम्रो है पाइथागोरस थ्योरममै जानु पऱ्यो। यो 16 भएपछि यो ए बाई 2 हुन्छ, यो भनेको 8 हुन्छ होइन, 16को हाफ हुन्छ। अब हामी यो निकाल्न सकिहाल्छौँ। भनेपछि यस्तो खालको ट्रायङ्गलको सेपमा आयो। स्ल्यान्ट हाइट हाम्रो 17 सेन्टिमिटर छ, यो ए बाई 2 गर्दा हाम्रो 8 सेन्टिमिटर आयो। यो त हामी निकाल्न सकिहाल्छौँ नि होइन। ल, यसलाई ओ भनिदिउँ है, यसलाई यु भनिदिउँ है त। यहाँ हेरौँ है त, यसमा यो 90 भइहाल्छ भर्टिकल हाइट भन्ने बित्तिकै। भनेपछि यो पनि के हुने भयो त? अब h square equals to P square plus B स्क्वायरकै formula हामी युज गर्न सक्छौँ है। भनेपछि according to Pythagoras theorem h square equals to के हुन्छ? P square plus B square है। एच भनेको हाइपोटेनियस यो हो नि त है, स्ल्यान्ट हाइट 17को स्क्वायर, पर्पेन्डिकुलर भनेको यो भर्टिकल हाइट है, कति हो थाहा छैन, बेस भनेको यो 8 स्क्वायर। भनेपछि एच स्क्वायर इक्वल्स टु 17को स्क्वायर कति हुन्छ त्यो गरौँ हामी है। 17को स्क्वायर 289 है, 289 माइनस 8को स्क्वायर भनेको कति? 64 है त। Root under 289 minus 64 है, 225। ल 225, 225 भनेको कतिको स्क्वायर हो है? 15को स्क्वायर हैन। ल यो चाहिँ 15को स्क्वायर, सो 15 सेन्टिमिटर चाहिँ हाम्रो के आयो त? भर्टिकल हाइट आयो भने अब हामी भोल्युम निकाल्न सक्छौँ नि त हैन। भोल्युमको फर्मुला 1/3 ए स्क्वायर के हुन्छ? H। 1/3 A square, ए भनेको कति? ए कति? 16को स्क्वायर इन्टु हाइट भनेको कति आयो अहिले? जस्ट 15 आयो है त। भनेपछि हामी के गर्न सक्यौँ त भन्दा 16को square into 15 divided by 3 गर्दाखेरि 1280, 1280 सेन्टिमिटर। यो चाहिँ फेरि केमा हुन्छ? क्युबमा हुन्छ है त, क्युबमा हुन्छ। ल अब यसमा हामीले स्ल्यान्ट हाइट दिएको कन्डिसनमा अनि भर्टिकल हाइट दिएको कन्डिसनमा हामी कसरी क्यालकुलेसन गर्दो रहेछौँ भन्ने कुरा हामीले सिक्यौँ है। अब यसैमा हामीलाई कहिलेकाहीँ क्वेसनले के भन्छ त भन्दा यसैको पनि कम्बाइन्ड दिन्छ है त। ल कम्बाइन्ड कसरी दिन्छ त भन्दाखेरि हामीलाई अप्पर मोस्ट र लोवर मोस्ट सोलिड गरेर दिन्छ हैन, कम्बाइन्ड सोलिड दिन्छ है। यस्तो खालको चाहिँ यो प्रिजम भयो एउटा भने है। यही प्रिजममा एट्याच भएको चाहिँ हामीलाई के दिन्छ त भन्दाखेरि यही प्रिजममा एट्याच भएको हामीलाई प्यारामिटर दिन्छ है। यसरी प्यारामिटर दिन्छ है। अप्परमा सोलिड हामीलाई प्यारामिटर दिन्छ भने लोवरमा सोलिड प्रिजम दिन्छ है। अब यो कन्डिसनमा चाहिँ हामी टिएसए कसरी निकाल्ने है अनि भोल्युम कसरी निकाल्ने भन्ने कुरा चाहिँ अर्को भिडियोमा हामी सिक्नेछौँ है त। यो कम्बाइन्ड सोलिड भएको कन्डिसनमा चाहिँ कम्बाइन्ड सोलिड यानि कि प्रिजम प्लस प्यारामिड हुँदाखेरि हामी कसरी क्यालकुलेसन गर्छौँ भनेर चाहिँ हामी नेक्स्ट भिडियोमा सिक्नेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। हस्।